शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको मायाको अतृप्त अनुभूति कथा सुनाउँदैछु, उहाँकै पर्खाल भित्रको प्रेम पुस्तकबाट। आज मैले उसलाई राम्ररी छामे। आज ऊ कालो टी-सर्ट निलो जिन्स प्यान्टमा आएको थियो। म मेरो साथीसँग पत्रिकाको बारे छलफल गर्दै थिएँ। ऊ एक्कासी आएर मलाई अँगालो हाल्यो। ऊ हतासिएको जस्तो, उसको शरीरमा तापक्रम उच्च जस्तो। ऊ टाँसिएर बस्यो, मानौ ऊ मलाई भेट्न हतारिए झैँ थियो। ऊ जुरुक्क उठ्यो र दराजबाट चुरोट झिकी सल्काउँदै मतिर आयो, तर मेचमा बस्न सकेन। मैले बस्नको लागि अनुरोध गरेँ। त्यसपछि ऊ मेच तानेर मसँगै बस्यो। मैले उसको बारे मेरो मित्रलाई बताउनै पाइनँ, ऊ मेरो चक्केती भनेर। ऊ नाना भाँती आफ्नो जिउको वर्णन गर्न थाल्यो। मेरो साथी जाने अनुमति लिएर हिँड्नुभयो। सधैँ त म उहाँलाई बाहिरसम्म पुर्याउन जान्थेँ, तर त्यो दिन मैले उठ्ने मौका पाइनँ भनौँ या उठ्न चाहिनँ। म रिसाएँ उसँग। ऊ मलाई फकाउन थाल्यो। हेर न, म जिम जान्छु, बडी बनाउँदैछु, जुस 4-5 ग्लास दिनमा पिउँछु, अन्डा खान्छु, अनि के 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 के। हेर त मेरो बडी कस्तो भयो भन्दै आफ्नो ज्याकेटलाई माथि तान्दै मेरो हात लगेर उसको छाती वरिपरिमा छाम्न लगाउँछ। म छामिदिन्छु र जिस्काए झैँ गरिदिन्छु। ऊ भन्छ, हेर न, पहिलाभन्दा कडा भएको मेरो बडी। हुन पनि उसमा धेरै शारीरिक परिवर्तनहरू आएका रहेछन्। म छक्क परेँ उनको व्यवहार देखेर। ऊ पहिलेको भन्दा भिन्न भएर प्रस्तुत भएको थियो। त्यो दिन मैले उसका कोमल औँलाहरूलाई छामेर हेरेँ। ती औँलाहरू पनि बेजोड देखिन थालेका रहेछन्। मैले औँलाहरूलाई सुमसुमाइदिएँ। ऊ खुसी भई। उसले भन्दै गयो, अर्को पटक आउँदा अझ फरक भएर आउँछु। म खुसी भएँ। म सधैँ उसको उपस्थिति मन पराउँछु। ऊ सधैँ मेरो सामु रहोस् भन्ने मेरो चाहनाहरू रात छिप्पिँदै जाँदा चुर चुर भइदिन्छ। ऊ आफ्नो गन्तव्यतिर लाग्छ। म खुसी पनि हुन्छु तर दुखी पनि। पूर्णिमाको जुन जस्तो उसको अनुहारलाई म हरेक पटक ऊ आउँदा निहाल्छु र नाना भाँतीको कल्पना गर्छु। हामी पूर्वजन्ममा को को थियौँ त? हामीलाई कसले नजिक ल्यायो त? हुलबाट हामी एकअर्काको नजिक भयौँ। त्यत्रो हुलमा किन मैले उनलाई मात्रै माया दिएँ? मलाई अचम्म लाग्छ। हामी दुवै बीचको निश्चल, निर्मल र कञ्चन सम्बन्धलाई सबै उनका हुलहरूले स्वीकारेका छन्। यसरी सोच्दा सोच्दै ऊ जुरुक्क उठ्छ र भन्छ, आज अलिकति पिउँ कि त, ल हुन्छ? ऊ नरम स्वरले मेरो हात समाउँदै अनुरोध गर्छ। म उनलाई जिस्क्याउँदै, आज एक्लै? ऊ झट्ट जवाफ दिन्छ, हो, तिमी अनि म, अरू किन चाहियो? साथी आउन भ्याउन्न भन्छ, होस् भन्दै दराजबाट रक्सी निकाली मेरो सामु बस्छ। ल ल सुरु गरिहालौँ, जाडो पनि छ भन्छ। ऊ भुटेको मासुको टुक्रासँग आफ्नो जिमको बारे कुरा गर्छ र भन्छ, आजको साँझ शुभ रहोस्। आज हामी धेरै दिनपछि भेट भएको प्राणी जस्तो हामी खुलेर धेरै बेर कुरा गर्यौँ। तर ऊ मलाई छिनछिनमा खुसी राख्न गीतका टुक्रा सुनाउँदै पिउन थाले। उसले एउटा राम्रो गीत सुनायो जुन ऊ आफैले लेखेको रहेछ। त्यो साह्रै हृदय विदारक गीत थियो। मैले दोहोऱ्याउन लगाएँ। ऊ म मलिनो भएको हेर्न चाहँदैन थियो, त्यसैले उनको त्यो गीत दुई पटक गाएपछि अर्को गीत सुरु गर्यो। यतिकैमा उनका बाबाले फोन गरी सोधे, कहाँ छौ? उनले जवाफमा मेरो नाम दिए। एकाध घण्टामा फर्कने जवाफ दिए। अब यो रमाइलो क्षण पनि एक आधा घण्टापछि मैले पाउने छैन। मेरो रमाइलो क्षण टुक्रिन थाले। आजको रमाइलो साँझ अगाडिको साँझभन्दा भिन्न थियो। मेरो सामु यो बसाइ आज धेरै लामो थियो। म खुसी थिएँ, उनी खुसी थिए। उनलाई थाहा छ म कहिल्यै उनीसँग रिसाउँदिनँ भनेर, तर ऊ यति जान्दछ कि मैले चित्त दुखाउँछु भनेर। त्यसैले ऊ सधैँ म हाँसेको हेर्न चाहन्छ। तर समयको पाबन्दीले गर्दा ऊ पटक पटक हाम्रो रमाइलो क्षण टुक्राएर हिँड्न पर्ने बाध्यता उसका छन्। ऊ सधैँ आफ्नो गन्तव्य भुल्छ मेरो सामिप्यमा। घडीको सुई कता पुग्यो ऊ ख्यालै गर्दैन। अन्तिममा ऊ हतार हतार मेरो मनलाई टुक्रा पारी, अब म जान्छु ल।
फेरि सरप्राइजका साथ आउँछु नि भन्दै ऊ मलाई अँगाल्दै बाहिर डोबाटोसम्म आउँछ। उसको प्रस्थानसँगै धेरै सपनाहरू चुर चुर भएर जान्छन्। सारा विचारहरू हराएर जान्छन्। पुराना विचारहरूमाथि नयाँ विचारका चाङ थपिँदै जान्छन्। बोल्न चाहेका शब्दहरू पक्षघात भएर निस्कन्छन्। यो अधुरो आकांक्षाहरूसँगको सिङ्गौरी आधा बाटो पुग्दा थाक्न थाक्न खोज्छन्। उनी फेरि पनि मलाई थाक्नबाट जोगाउँछन्। राम्ररी हेर्न चाहन्छु, हेर्न पनि दिँदैनन्। उनको बचपनले कहिलेकाहीँ अथाह निराशा बटुलिदिन्छन्। एकमाथि अर्को कालो बादलले ढाक्छ। सम्झनाको दहभित्र पौदनो बाहेक अरू केही नरहे जस्तो हाम्रो जीवन थकित अनि थकित सफेदी पोको बोकी फेरि त्यही साँझको प्रतीक्षामा बसिन्छ। त्यो साँझ शुभ छ कि अशुभ छ थाहा छैन। मनलाई सोध्यो फेरि पनि तुहिनुपर्छ होला नि भन्ने शब्द निस्कन नपाउँदै जिब्रो लडबडिन्छ। तिनै अतृप्त अनुभूति सम्झेर एउटा अँधेरो साँझसँग सम्झौता गरिराखेका छौँ। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र थप यस्ता कथाहरूका लागि शब्दका ऐनाहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरूसँग पनि कुनै सृजना छ भने हामीलाई पठाउनुहोला। हामी यहाँको सृजनालाई जीवन्त बनाउने कोसिस गर्नेछौँ। हस्त, फेरि अर्को कथामा भेटौँला।